हेलो गाइज, गुड मर्निङ, नमस्ते, शुभ प्रभात। आज सन्डे, आज चाहिँ जगिङको सिलसिलामा सार्जा बुहैरा कर्निसमा आइपुगेको छु र सानो केही इन्फर्मेटिभ भिडियो सेयर गर्नको लागि भिडियो बनाइरहेको छु। यो चाहिँ म चाहिँ अहिले सार्जाको बुहैरा कर्निस स्थित छु। यो चाहिँ एकदम फ्यामिली एन्ड फ्रेन्ड्ससँग टाइम स्पेन्ड गर्नको लागि म अर्ली मर्निङमा होस् या इभिनिङमा होस् एकदम राम्रो प्लेस छ है। अब यो यदि कोही सार्जा बस्नुहुन्छ भने चाहिँ यो एकदम तपाईँहरू रुममा बसेर मोबाइल चलाएर हामी गरेर बस्नुभन्दा चाहिँ यो ठाउँमा आएर यसो क्वालिटी टाइम स्पेन्ड गर्दाखेरि चाहिँ राम्रो। मर्निङमा अलि चाँडै उठेर होइन, इभिनिङमा टाइम मिलेको बेलामा यो भ्यूहरू एकदम राम्रो छ। बच्चाहरूलाई खेल्नको लागि, डुल्नको लागि एकदम राम्रो इन्भाइरोमेन्ट भएको ठाउँ है। मर्निङमा इभिनिङमा त्यहाँ चाहिँ हाम्रो वाटर डान्स हुन्छ, बोटिङहरू सबै एभ्रिथिङ is available here. एकदम राम्रो क्वालिटी टाइम। अब अहिले चाहिँ यहाँ एकदम यो पार्कलाई चाहिँ हरियाली बनाउनको लागि पानीहरू एकदम यो सार्जा म्युनिसिपालिटीले यस्तो व्यवस्था गरेको छ। टेक केयर गर्ने मान्छेहरू छ। इन्भाइरोमेन्ट हेर्नुहोस् एकदम राम्रो। This is the best place for the Sharjah who is living with family भन्छु म चाहिँ है। It's been a long time यहाँ बसिरहेको छु। यही सिलसिलामा हाम्रो दुर्गा दाई भेट भएको छ यहाँ आज जगिङको कार्यक्रममा। हेलो दुर्गा दाई, नमस्कार, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ। नमस्कार, गुड मर्निङ।
के छ हालखबर अनि कस्तो भयो जगिङ?
ठिक छ, रमाइलो, भिटामिन डी अलिअलि पाइयो, घुमियो, रिफ्रेसमेन्ट।
अनि के छ त, कस्तो रुटिन के छ तपाईँको, कसरी कतिको आइराख्नुहुन्छ, डेली हो कि विकली हो कि के छ?
यो चाहिँ मेरो लगभग फ्रिक्वेन्टली यस्तै हुन्छ। अब म नर्मली छुट्टीको दिनमा त बिहान बेलुकै आउँछु, मर्निङ पनि इभिनिङ पनि।
हजुर हजुर।
नर्मली अरू दिनमा चाहिँ, बाँकी दिनमा चाहिँ अब ड्युटी अनुसार कति बजे हुन्छ, कहिले बिहान कहिले बेलुका, त्यसरी आउँछु। यो चाहिँ एकदम स्ट्रेस फ्री हुनको लागि, अब रेगुलर डेली थकानबाट ऊबाट बच्नको लागि चाहिँ यो ठाउँ चाहिँ मलाई एकदम पर्फेक्ट लाग्छ। एक ठाउँ
अनि तपाईँको विचारमा चाहिँ यो सार्जा बस्ने मान्छे, हाम्रो साथीहरू एकदम फ्यामिलीहरू एकदम बसिराख्नु भएको छ होइन, यो ठाउँको बारेमा चाहिँ के भन्नुहुन्छ? मलाई चाहिँ कस्तो भनेदेखि मेरो एक्सपिरियन्स चाहिँ अब यो लङ टाइम यहाँ बस्या भएर यो बोहेरा कर्निसको छेउछाउ चाहिँ फ्यामिली बच्चाहरूसँग बस्दा चाहिँ एकदम राम्रो इन्भाइरोमेन्ट, बेस्ट प्लेस जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको विचारमा के छ?
मेरो लागि मैले विचार गरे अनुसार नि यो चाहिँ आफ्नो केटाकेटी बच्चा सच्चा लिएर आउने, परिवार सरिवार लिएर आउनुको लागि एकदम पर्फेक्ट ठाउँ जस्तो लाग्छ। र बस्नको लागि पनि नजिकै रेसिडेन्सियल एरिया पनि छ। यो चाहिँ केटाकेटी खेल्ने सानोतिनो पिकनिकै जस्तो, पिकनिक स्पट जस्तै पनि एकदम पर्फेक्ट छ र यो फ्री पनि हो होइन। यहीँ छेउछाउमै अब तिम्रो पब्लिक वासरुमदेखि लिएर मस्जिददेखि लिएर पार्किङदेखि लिएर रेस्टुरेन्टहरू सबै थोक अभाइलेबल छ र यो चाहिँ एकदम पर्फेक्ट लोकेसनमा पनि छ।
हजुर हजुर।
धेरै टाढा सार्जाको रेसिडेन्सहरूलाई धेरै टाढा जानु पनि पर्दैन, धेरै ट्राभल गर्नु नि पर्दैन होइन। एकदम एकदम पर्फेक्ट लोकेसन छ यो,
अनि अर्को कुरा चाहिँ तपाईँको यो लोकेसनबाट चाहिँ यो चाहिँ अब किङफिसर रोड एकदम नजिकै कनेक्टेडै छ। यदि दुबई केही कामले जानु पऱ्यो भनेदेखि बस स्टप एकदम नजिक, सुपर मार्केटको कुरा गर्दाखेरि एकदम नजिक, यहाँ सफिर मार्केट, नेस्टो, लुलु एकदम क्लोजली विदिन 5 मिनट्समा छ है।
एकदम पर्फेक्ट छ।
Best place to living with family भन्छु कि म चाहिँ। यो अलमोस्ट लाइक 5-6 इयर्स यहाँ फ्यामिलीसँग बसेको कारणले चाहिँ बेस्ट।
एकदम यो चाहिँ इन्टरटेनमेन्टको लागि उसको लागि एकदम पर्फेक्ट। सार्जा अलमजाज एकदम पर्फेक्ट।
अनि अब यो जुन हाम्रो साथीहरू हुनुहुन्छ, कतिपय मान्छेहरू अब यो टाइमहरू चाहिँ एकदम रुममै स्पेन्ड गरिरहेका, मोबाइल हेरेरै बस्ने टाइमहरू, बाहिर ननिक्लिने, यस्तो साथीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने उहाँहरूलाई नर्मल्ली अब
अलिकति हामीले चाहिँ हेल्थको केयर गर्नुपर्छ जस्तो लाग्छ कि हाम्रो।
हेल्थ कन्सियस हुनुपर्छ। अब मेरो ज्यानमा नजाउँ, म मोटै भए तापनि यसो बाहिर निक्लिने गऱ्यो भने चाहिँ मेन्टल स्ट्रेसहरू कम हुन्छ, फ्रेस हुन्छ। बाहिर केही चिज देख्यो भने अलिकति एक्लोपन महसुस हुँदैन, घरको यादहरू आउँदैन होइन। यसो रमाइलो हुन्छ, बाहिर निक्लिने गर्नुहोस्, पब्लिक एक्सप्लोर गर्नुहोस् होइन।
होइन, घरको याद त जहाँ गए पनि आइहाल्छ त है होइन, तर कस्तो भनेदेखि अलिकति मोबाइलमा एकदम धेरै टाइम स्पेन्ड गर्नुभन्दा चाहिँ
मतलब धेरै भित्रैदेखि ऊ हुँदैन होइन, एक्लोपन महसुस हुँदैन। त्यसले भन्दा बरु बाहिर निक्लिने एकदमै माइन्ड फ्रेस हुन्छ। बाहिर निक्लिनुहोस्, घुम्नुहोस्, एक्सप्लोर गर्नुहोस् नयाँ नयाँ चिजहरू, त्यही भन्छु म चाहिँ। अब नजिकै तपाईँलाई पर्छ भने कोर्निसै आउनुहोस्, अरू कतै पर्छ भने त्यतै जानुहोस्, बाहिर निक्लिने गर्नुहोस्, मोबाइलमा एकदम कम टाइम स्पेन्ड गर्ने गर्नुहोस्।
ओके दुर्गा दाई, धेरै धेरै धन्यवाद है। तपाईँको आफ्नो जुन तपाईँलाई लागेको विचारहरू, आफ्नो नलेज, अब आफूलाई आफ्नो कुराहरू राखिदिनु भएकोमा।
Thank you.
साथीहरू यो भिडियो पढेर, यो भिडियो हेरेर चाहिँ एटलिस्ट एकजना दुईजना साथीहरू भए पनि इन्सपायर भएर आफ्नो टाइम मिलेको बेलामा, फुर्सद भएको बेलामा यसो बाहिर निक्लेर होइन, जगिङ सगिङ गरेर सकेसम्म आफूलाई हेल्दी राख्ने उ गर्नुहोस् भन्ने चाहन्छौँ हामी पनि।
हजुर,
धन्यवाद दुर्गा दाई है।
thank you.
अब यो चाहिँ भ्यू यताबाट कर्निसको है। ल साथीहरू, एभ्री वान सबैजनालाई चाहिँ आग्रह गर्छु, टाइम स्पेन्ड गर्नुहोस्, बाहिर घुम्नुहोस् है।
धेरैजना मान्छेहरू चाहिँ मर्निङमा यस्तो छ life in Sharjah. Okay guys, enjoy, see you,